सम्पूर्ण आदरणीय लघुकथा प्रेमी साहित्यिक सुमनहरूमा हार्दिक नमन। यहाँहरूलाई नमस्ते आधुनिक लघुकथा मञ्चको लघुकथा वाचनमा म महेश जिज्ञासु हार्दिक स्वागत गर्दछु। मञ्चको युट्युब च्यानलमा रेकर्ड गरिएका लघुकथा वाचनलाई यहाँहरूले मञ्चको फेसबुक पेजमा पनि सुन्न सक्नुहुनेछ। सर्वप्रथम म यहाँहरूलाई नमस्ते आधुनिक लघुकथा मञ्चको संक्षिप्त परिचय राख्न चाहन्छु। नमस्ते आधुनिक लघुकथा मञ्च लघुकथा साहित्यको उन्नयन र लघुकथाको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तन गराउनको लागि सिर्जना गरिएको मञ्च हो। विक्रम सम्वत 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरिएको यस मञ्चले निरन्तर रूपमा लघुकथा विधाको उन्नयनमा काम गर्दै आएको छ। मञ्चको फेसबुक समूहमा लघुकथाकारहरूद्वारा प्रेषित लघुकथाहरूमध्ये छनौटमा परेका लघुकथाहरूलाई मञ्चको युट्युब च्यानलमा रेकर्ड गरी मञ्चको फेसबुक पेजमा पनि लाइभ गरेका छौँ। लघुकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लघुकथा मञ्च आफ्नो फेसबुक समूह, पेज र युट्युबको माध्यमबाट यहाँहरूमाझ पुग्ने प्रयत्न गरिरहेको छ। मञ्चले फेसबुक सामाजिक सञ्जालमा साहित्यिक समूह र पेजका साथसाथै लघुकथा प्रदान वार्षिक पत्रिका र संयुक्त लघुकथा सङ्ग्रहको माध्यमबाट यहाँहरू सबैको माझ आइरहेको छ। नमस्ते आधुनिक लघुकथा मञ्चले लघुकथा साहित्य सँगसँगै मानव सेवा कार्य पनि गरिरहेको छ। यहाँहरूले आफ्नो र आफन्तका जन्मदिन, वैवाहिक वर्षगाँठ तथा पुण्यतिथिको दिन लघुकथा साहित्यको उन्नयन र मानव सेवामा ससाना आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँ तथा तपाईँका प्रिय आफन्तको जन्मदिन विशेष, विवाह वर्षगाँठ विशेष तथा पुण्यतिथि विशेष लघुकथा वाचन गर्नेछौँ। हामी तपाईँहरूको ससानो सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनुभएका मानवहरूसम्म पुगेर सहयोग गर्नेछौँ। अब भने लघुकथा वाचनको समय भएको छ। म यहाँहरूलाई 5वटा लघुकथा वाचन गरेर सुनाउन गइरहेको छु। नमस्ते आधुनिक लघुकथा मञ्चको युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको घन्टीमा थिचेर र फेसबुक पेजलाई लाइक तथा फलो गरी भविष्यमा युट्युब र फेसबुक पेजमा आउने नयाँ लघुकथा वाचन सुन्न सक्नुहुनेछ। आदरणीय लघुकथा प्रेमी साहित्यिक सुमनहरू, अब म कार्यक्रममा पहिलो कथा वाचनतर्फ अघि बढ्छु। आजको कार्यक्रममा प्राप्त भएको पहिलो कथा रहेको छ नवराज शर्माको कथा शङ्का। अब म यहाँहरूलाई नवराज शर्माको कथा शङ्का वाचन गरेर सुनाउन गइरहेको छु। कथा शङ्का यसरी सुरु हुन्छ। सबैलाई भाग पुर्याउन नसकेपछि सात भाइले घरलाई सात भाग लाए। आफ्नो सुरक्षा र सुविधाका लागि आफू खुसी व्याख्या र व्यवस्था गरे। वैधानिक अवैधानिक समर्थन र हस्तक्षेप गरे। कहिले एउटासँग कहिले अर्कोसँग गर्दन जोडे, कहिले दशानन कहिले चतुरानन बने। गर्दन जोडिएकाहरूले पवित्र गठबन्धन भने, छुट्टिएकाहरूले अप्राकृतिक सम्बन्ध भने। तथाकथित सिद्धान्तलाई पाखा लगाए, जोरले नारा लगाए, हाम्रो गठबन्धन जिन्दाबाद। विज्ञ र विश्लेषकले आफ्नो दुनो सोझिने गरी व्याख्या र विश्लेषण गरे।
सही निर्णय, दुर्घटना टर्यो। अन्ततः चखुवाहरूले समर्थनमा जोरदार ताली बजाए, पर्र पर्र। तैपनि ताली खाने र ताली बजाउने दुवै थरी भोलि कुन कित्तामा ताली बज्ने हुन् र बजाउनु पर्ने हो भनेर आशंकित देखिन्थे। यो थियो नवराज शर्माको कथा शङ्का। नवराज शर्मा वीरगञ्जबाट हुनुहुन्छ भने उहाँ हाल भक्तपुरमा रहनुहुन्छ।
सहेला रे सहेला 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 रे आ मिलगा।
आदरणीय साहित्यिक सुमनहरू, अब म कार्यक्रममा दोस्रो कथा वाचनतर्फ अघि बढ्छु। आजको कार्यक्रममा प्राप्त भएको दोस्रो कथा रहेको छ गोपाल प्रसाद थपलियाको कथा चुनाव ज्याम। अब म यहाँहरूलाई गोपाल प्रसाद थपलियाको कथा चुनाव ज्याम वाचन गरेर सुनाउन गइरहेको छु। कथा चुनाव ज्याम यसरी सुरु हुन्छ।
सहेला रे।
यसपालिको निर्वाचनमा जोरी खोज्ने जति सबै बढारिन्छन्, एकलौटी मेरै, एक नेता भन्छ। तिमीहरू सबै बढारिन्छौ, मेरै एकलौटी, अर्को नेता भन्छ। यो चुनाव केही केही नेताहरूको एकलौटी गर्न गरिएको हो र? दयारामले भने। राम्ररी बुझ्नु भएको छ त, बल्लभले भने। खै म त अल्लमल्ल परेँ, दयारामले भने। चुनाव हुनु अगाडि भाषण सुन्नु भएन र तपाईँले? बल्लभले भने। सुनेको थिएँ त, दयारामले भने। के सुन्नु भएको थियो त त्यस बेलामा? बल्लभले सोधे। जनताको सेवा गर्ने, विकास गर्ने, जनतालाई सुख दिने, सुविधा दिने भनेको सुनेको थिएँ। अहिले चुनावको मतदान सिद्धिएर मत गन्दै गर्दा एक नेता भन्छन्, जित मेरो हुन्छ, अरू अरू सबै बढारिन्छन्। फेरि अर्को नेता भन्छन्, जित तिम्रो होइन मेरो हुन्छ, तिमीहरू सबै बढारिन्छौ। यसको मतलब चुनाव नेता नेताहरूको एकअर्कालाई बढाइदिनको लागि गरिएको हो त? दयारामले सोधे। साँचो रूपमा भन्ने हो भने जनताको सेवा गर्ने अवसरको लागि चुनाव हो, जनताको सुख समृद्धिको र देश विकासको लागि चुनाव हो। चुनाव जसले जिते पनि जनताकै सेवा गर्ने हो। कुनै कुनै ठाउँमा जनताको सेवा पनि भएको छ, विकास पनि भएको छ, तर यहाँ त चुनाव अगाडि एउटा रूप, चुनाव जितेपछि अर्कै रूप देखाएका छन् जित्नेहरूले। धेरैजसोले त जनताको विश्वासमाथि घात गरेर, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउन चुनावलाई माध्यम बनाएका छन्। त्यसैले चुनावलाई जनताको सुख समृद्धि र देश विकासभन्दा पनि जनताको विश्वासलाई एकातिर नेताहरूले आफ्नो दम्भ र अहङ्कार देखाउन प्रयोग गरेका छन् भने अर्कोतिर चुनाव जित्नेले आफू जनताको सेवक होइन, मालिक बनी जनतालाई दुःख कष्ट दिन चुनावलाई प्रयोग गर्ने गरेका छन्, बल्लभले भने। जनताप्रतिको विश्वास र इमान बेचेर लाखौँ लाख भ्रष्टाचार गरी जनतालाई खाक पारेका छन् यिनीहरूले। तपाईँको कुराबाट त मैले यस्तै बुझेँ नि, दयारामले भने। ठिक ठिकै बुझ्नुभयो। अल्छीले कपालको जुल्फी पाले, लिखाले टाङ हाल्ने। चुनावमा असल मान्छे चुनिए भनेको त भ्रष्ट भई सबै झ्याम पार्ने। यहाँको चलन यस्तै त भइगयो नि, बल्लभले भने।
जन्म जन्मको सँग।
यो थियो गोपाल प्रसाद थपलियाको कथा चुनाव ज्याम। गोपाल प्रसाद थपलिया उपचार कक्षबाट हुनुहुन्छ।
ग रे प प ग ग रे रे ध सा ध सा रे ग रे सा रे प ग रे सा रे ध प सा ध सा प ध ग प रे ग स हे ला रे।
सुमनहरू, अब म कार्यक्रममा तेस्रो कथा वाचनतर्फ अघि बढ्छु। आजको कार्यक्रममा मलाई प्राप्त भएको तेस्रो कथा रहेको छ बस्तीको कथा, जसको रचनाकार हुनुहुन्छ डाक्टर शेखर कुमार श्रेष्ठ। अब म यहाँहरूलाई डाक्टर शेखर कुमार श्रेष्ठको कथा बस्तीको कथा वाचन गरेर सुनाउन गइरहेको छु। कथा बस्तीको कथा यसरी सुरु हुन्छ। एउटा रमणीय ठाउँ थियो। गाईबस्तुहरू घाँसमा चरिरहेका थिए। मांसाहारी जनावर जङ्गलको कछाड ढुकिरहेका थिए। रमणीय गाउँ थियो। वृद्ध वृद्धाहरू केटाकेटीलाई स्वर्गको कथा सुनाउँदै थिए। युवा युवतीहरू एकअर्काको प्रीति प्राप्त गर्न भन्दै थिए, म तिमीलाई आकाशबाट उपहार ल्याइदिन्छु। गाउँका सबैको दिन खुसीमा बित्दै थियो। त्यसै गाउँठाउँको माथिबाट त्यसै समयमा बादलमुनि गिद्ध उडिरहेको थियो। गिद्धको मुखमा सिनो थियो। कुकुर एकातिर सुरक्षामा खटिएको थियो भने अर्कोतिर गिद्धको छाया खोज्दै थियो। काग भने हाँगामा बसी भोलि बिहानको समाचार रुङ्दै थियो। अकस्मात उडिरहेको गिद्धको मुखबाट शिकार फुत्कियो। वृद्ध वृद्धाले भने, ऊ हेर, आकाशबाट भगवान ओर्ले जस्तो छ। बच्चा बच्चीहरू स्वर्गको कथा हेर्न कुदे। युवा युवतीहरू उपहार पाउन दौडे। वृद्ध वृद्धाहरू आफूले सुनाएको कथा बुझ्न दौडिए। सबैको दौडादौड भयो। बस्ती सुनसान भयो। हिंस्रक जनावर जङ्गलबाट आए। गाईबस्तु मारिए। वृद्ध वृद्धाहरूले टाढैबाट सिनो चिने। उनीहरू जोडले चिच्याए, ए त्यो भगवान प्रसाद, स्वर्गको उपहार केही होइन, नदौड नदौड। छिटो कुदेको कुकुरले सिनो भेट्यो। युवा युवतीको प्रेमले केटाकेटी किचिए। वृद्ध वृद्धाहरूको कुरा कसैले सुनेनन्। कराउँदा कराउँदै उनीहरूको घाँटी सुक्यो। त्यस समयमा रुखमा बसेका काग भने कराउँदै थियो, काग काग।
सप्त सुरन के भेद सुना।
यो थियो डाक्टर शेखर कुमार श्रेष्ठको कथा बस्तीको कथा। डाक्टर शेखर कुमार श्रेष्ठ दक्षिणकाली फर्पिङबाट हुनुहुन्छ।
सहेला सहेला रे आ सहेला रे।
आदरणीय साहित्यिक सुमनहरू, अब म कार्यक्रममा चौथौँ कथा वाचनतर्फ अघि बढ्छु। आजको कार्यक्रममा प्राप्त भएको चौथौँ कथा रहेको छ जिज्ञासा, जसको रचनाकार हुनुहुन्छ मित्र उराठी गौतम। अब म यहाँहरूलाई मित्र उराठी गौतमको कथा जिज्ञासा वाचन गरेर सुनाउन गइरहेको छु। कथा जिज्ञासा यसरी सुरु हुन्छ।
मिलगा सहेला रे।
मतदान कार्यक्रम सम्पन्न भइसकेकोले मतगणना कार्य चलिरहेको थियो। काम विशेषले गर्दा मतगणनामा खटिएका श्रीमानलाई भेट्न उनी गणना स्थलमै पुगिन्। सानी छोरी रश्मि पनि आमाको पछि पछि लागिन्। तारबारले घेरिएको गोप्य र सुरक्षित ठाउँमा थिए श्रीमान। त्यहाँ भेट्न जाने अवस्था थिएन। अलि परै छेउमा श्रीमानलाई पर्खिबसिन्। श्रीमान उनलाई भेट्न बाहिर आए। चिडियाखानामा बाघ भालुलाई थुनेर राखे जस्तै हजुरहरूलाई पनि किन तारबारभित्र थुनेको बाबा? के तपाईँहरूले पनि बाहिर बसेको मान्छेहरूलाई झम्टिनुहुन्छ र? छोरीले बालसुलभ जिज्ञासा राखिन्। धतलाटी, बाबालाई त्यस्तो भन्नुहुन्न। बरु बाहिर बसेको मान्छेहरूले भित्रका मान्छेलाई बाघ भालुले झैँ झम्टिन सक्छन् भनेर बाबालाई तारजालीले बारेको खोरमा सुरक्षित राखेको नि। उनले छोरीको जिज्ञासा मेटाउने प्रयत्न गरिन्। यो थियो मित्र उराठी गौतमको कथा जिज्ञासा।
मित्र उराठी गौतम गुल्मीबाट हुनुहुन्छ भने उहाँ हाल रूपमदेहीमा रहनुहुन्छ।
जन्म जन्मको संग न भूले, अब के लिए जो बिछुड़ा न जाए सहेला रे।
आदरणीय साहित्यिक सुमनहरू, मञ्चको भित्तामा प्रसारण हुने प्रत्येक कार्यक्रम यहाँहरूले मञ्चको आधिकारिक युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। यहाँहरूलाई मञ्चको आधिकारिक युट्युब च्यानलमा जोडिन हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूले मञ्चको युट्युब च्यानललाई सब्सक्राइब गरी मञ्चको प्रत्येक कार्यक्रमलाई विश्वव्यापी बनाउन सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ। आदरणीय लघुकथा प्रेमी साहित्यिक सुमनहरू, अब म आजको कार्यक्रममा वाचन हुने पाँचौं अर्थात् अन्तिम कथा वाचनतर्फ अघि बढ्छु। आजको कार्यक्रममा मलाई प्राप्त भएको अन्तिम कथा रहेको छ एलपी पराजुलीको कथा लाचार। अब म यहाँहरूलाई एलपी पराजुलीको कथा लाचार वाचन गरेर सुनाउन गइरहेको छु। एलपी पराजुली आफ्नो कथाको सुरुवात यसरी गर्नुहुन्छ। उनी स्कुली बेलादेखिकै हक्की हुन्। प्रगतिशील विचारका धनी उनले प्रत्येक बोलीमा क्रान्तिको बिगुल फुक्ने गर्छन्। पहिले भूमिगत हुँदा भारततिरबाट स्नातकोत्तर गरेर गाउँकै माध्यमिक विद्यालयका शिक्षक भए पनि विकृति विसङ्गतिलाई जरैदेखि उन्मूलन गर्नुपर्छ भन्ने उनको हक्की स्वभावले उनको एउटा छुट्टै व्यक्तित्व निर्माण भएको थियो। सबैले उनलाई क्रान्तिगुरु भन्ने गर्छन्। पार्टी प्रणाली सुरु भएदेखि नै उनी एउटा पार्टीमा छन्, तर पनि पार्टीमा महत्त्वपूर्ण भूमिका पाउन असफल हुँदै आएका छन्। उनीभन्दा पछि पार्टीमा लाग्नेहरू सांसदसम्म भइसके। पार्टी फेरेर आउनेले त रातारात ठुलो पद हत्याइसके। उनी भने वडा अध्यक्षको उम्मेदवारको लागि समेत योग्य ठहरिएनन्। अहिले त उनकै वडामा केही वर्ष अघि मात्रै चेलीबेटी बेचबिखनको आरोप लागेर जसका विरुद्ध आफैले उजुरी दिन प्रोत्साहित गरेका थिए, त्यही व्यक्तिले वडा अध्यक्षको टिकट पायो। पार्टीको बुद्धिजीवी सङ्गठनको इलाका प्रमुख भएकोले पार्टीका सबै उम्मेदवारको लागि भोट मागेर हिँड्ने पार्टीको आदेश आयो। भोट माग्दै हिँड्दा एकजना उनकै शिष्य सौरभले गरेको प्रश्नले उनी झस्किए। हामीलाई त नैतिकताको पाठ खुबै पढाउनु भयो, अन्याय, अत्याचार, विकृति, विसङ्गति विरुद्ध लड्नुपर्छ भन्नुहुन्थ्यो, तर आज पार्टीले आफैलाई अन्याय गर्दा समेत विद्रोह गर्न नसकेर किन एउटा जघन्य अपराधीको लागि भोट मागेर हिँड्दै हुनुहुन्छ? क्रान्तिगुरु नाजवाफ भएर हिँडेपछि एकजना पाका व्यक्ति अर्कोसँग भन्दै थिए, अरू बेला चर्किएर कुरा गर्ने पार्टीको बुद्धिजीवी भनाउँदाले आफ्नै पार्टीले अन्याय गर्दा बोल्न नसक्नु भनेको पक्कै पनि आफू केही कुरामा चुकेर लाचार भएको हुनुपर्छ, नत्र पार्टीमा खुम्चिएर किन बस्नु परेको होला? पार्टी काममा भूमिगत हुँदा डिग्री पास गरेको भन्थे, कतै त्यो सर्टिफिकेट नक्कली त होइन? यो थियो एलपी पराजुलीको कथा लाचार। एलपी पराजुली काठमाडौँबाट हुनुहुन्छ। अन्तमा आजको लघुकथा वाचनको लागि सम्पूर्ण तयारी गरिदिनुहुने मञ्चका अध्यक्ष घनश्याम डल्लाकोटी कृष्णजी शर्मा र यस्ता समय सान्दर्भिक ओजिला लघुकथाहरू रचना गरी नमस्ते आधुनिक लघुकथा मञ्चको फेसबुक समूहको भित्तोमा प्रेषित गर्नुहुने आदरणीय लौकथाकारज्यूहरू, लौकथा साहित्यप्रेमी तथा मानवसेवी श्रोता सुमनहरू, मञ्चको युट्युब च्यानल सब्स्क्राइब गरी, मञ्चको पेज लाइक, फलो तथा सेयर गरी हाम्रो काममा हौसला दिनुहुने आदरणीय श्रोताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै वाचन समापन गर्ने अनुमति माग्दछु। यहाँहरू सबैको पल शुभ रहोस्। नमस्कार।